मलाई लाग्छ, किनभने मैले बिचमा गइसकेको मान्छेलाई ब्ल्याकमेलिङ गरेर आइज तेरा यस्ता यस्ता सबुत छन् म हालिदिन्छु भनेर मान्छेलाई जबरजस्ती राख्नु नै त्यो मेरो ऊ थियो क्या, गल्ती थियो क्या, त्यस्तो लाग्छ मलाई। हो नि है शिल्पा, कस्तो रमाइलो थियो त्यो दिनहरू, कसम लास्टै रमाइलो थियो। बच्चै थियौँ नि त यार, 17-18 वर्षको त थियौँ होला, बढी भयो 18 वर्षको थियौँ होला नि। त्यो बेलामा रमाइलो हुँदैन र, पैसा नभए पनि रमाइलो, एउटा चाउचाउ खाएर घुम्न जान पाए पनि रमाइलो। अनि मेरो हात भाँच दिँदाखेरि थाहा छ तैँले नुहाइदिएको आएर काँडाघारी, मलाई कस्तो याद आउँछ। अनि राति राति शिवरात्रिमा भागेको याद आउँछ मूलपानीबाट, स्कर्ट लगाएर, त स्कर्ट लगाएर फुरफुर उफ्रेको याद आउँछ। मेलामा किनेको स्कर्ट हो कि नै? शिल्पा, तँ के मेलामा किनेको स्कर्ट लगाएर फुरफुर उफ्रेर घरमा आन्टीलाई मेरो रातो साडी दिइसकेँ मैले त्यो। ए मलाई त कसम तेरो लुगा त तैँले छोटै लाउँथिस् होइन, मलाई तर त्यो के अरे आन्टीलाई ढाँटेर, बेबी अलिक सानो बनाइछ न, सानो बनाइछ न, अनि आन्टीलाई ढाँटेर होइन कहाँ जाने भनेर ढाँटेर शिवरात्रिमा शिल्पा मेरोमा जानलाई आमामा अझ राति राति फुरुक फुरुक गर्दै।
सानो
त्यतिखेर त मूलपानीमा केही थिएन नि।
मम्मी, सानो बनाए।
हस्,
सानो बनाए।
त्यतिखेर त फन पार्कमा के अरे काँडाघारी केही थिएन नि त, अनि काँडाघारी पेप्सी कोलामै त अनि स्याल आउँथ्यो। अहिले त म सिर्जना टोल बस्छु हेर, सिर्जना टोलमा पनि स्याल पनि आउँदैन अहिले त, चोर चाहिँ आउँछ अलिअलि। अनि राति राति कस्तो घारी थियो घर, सानो बनाउ न, घारी थियो यो त कुदेर आमामामा जुनको ज्योति घरबाट भाग्न पायो मेरोमा जान पायो भनेर थिएन फेरि। डान्स कम्पिटिसन है त्यो। अनि यसले चाहिँ एक दिन चाहिँ यो स्कुलबाट गायब भएछ होइन, कुन चाहिँ साथीको घर गएछ राति, स्कुलको म्यामले घरबाट यसको मलाई त फोन आएको आई। अब मेघासँग माया हो नि त मेरो रियल नाम, मायासँग मिल्थ्यो शिल्पा भनेर फोन आएको आई। मलाई कस्तो पुरानो दिन याद दिलाइदिन्छ यार आज। म्यामले, अनामिका म्यामले पनि फोन गर्छ, माया तिमीसँग मिल्थ्यो त शिल्पा भन्दै फोन गर्छ है। यता यसको घरबाट पनि त्यहीँ आएको होला, तिमीलाई थाहा छ कि थाहा छ, कहाँ गएको हो फोन गर्छु लाग्दैन, कहाँ हो थाहा छैन। अब कहिले आउने यस्तो बाहिरबाट है, म त जानु पऱ्यो, भोक लाग्न लाग्यो, अल्छी पनि लाग्न लाग्यो, स्कुटर लिएर सुइँ घुम्न जानु। ए अनि तर म के त हाम्रो मेरो उइगो स्कुटरमा चल्दाखेरि त्यो नरेन साउदकोमा जाँदाखेरि के त उहाँ के अरे कलङ्कीमा के त ट्याक्सी ड्राइभरलाई के अरे ट्रक ड्राइभरलाई कराउँदै गएको, त्यो पनि पुरानो कुराहरू सबै याद आयो यार आज मलाई। एकचोटि फेरि हामी बिजनेस गर्ने। मलाई लाग्छ, किनभने मैले बिचमा गइसकेको मान्छेलाई ब्ल्याकमेलिङ गरेर आइज तेरा यस्ता यस्ता सबुत छन् म हालिदिन्छु भनेर मान्छेलाई जबरजस्ती राख्नु नै त्यो मेरो ऊ थियो क्या, गल्ती थियो क्या, त्यस्तो लाग्छ मलाई। हो नि है शिल्पा, कस्तो रमाइलो थियो त्यो दिनहरू, कसम लास्टै रमाइलो थियो। बच्चै थियौँ नि त यार, 17-18 वर्षको त थियौँ होला, बढी भयो 18 वर्षको थियौँ होला नि। त्यो बेलामा रमाइलो हुँदैन र, पैसा नभए पनि रमाइलो, एउटा चाउचाउ खाएर घुम्न जान पाए पनि रमाइलो। अनि मेरो हात भाँच दिँदाखेरि थाहा छ तैँले नुहाइदिएको आएर काँडाघारी, मलाई कस्तो याद आउँछ। अनि राति राति शिवरात्रिमा भागेको याद आउँछ मूलपानीबाट, स्कर्ट लगाएर, त स्कर्ट लगाएर फुरफुर उफ्रेको याद आउँछ।
मेलामा किनेको स्कर्ट हो कि नै? शिल्पा, तँ के मेलामा किनेको स्कर्ट लाएर फुर फुर फुरेर घरमा आन्टीलाई मेरो रातो साडी दिइसकेँ मैले त्यो। ए मलाई त कसम तेरो लुगा त तैँले छोटै लाउँथिस् होइन, मलाई तर त्यो के अरे आन्टीलाई ढाँटेर, बेबी अलिक सानो बनाइछ न, सानो बनाइछ न, अनि आन्टीलाई ढाँटेर होइन कहाँ जाने भनेर ढाँटेर शिवरात्रिमा शिल्पा मेरोमा जानलाई आमामा अझ राति राति फुरुक फुरुक गर्दै, त्यतिखेर त मूलपानीमा केही थिएन नि।
सानो बनाए। मम्मी, सानो बनाए।
हस्,
सानो बनाए।
त्यतिखेर त फन पार्कमा के अरे काँडाघारी केही थिएन नि त, अनि काँडाघारी पेप्सी कोलामै त अनि स्याल आउँथ्यो। अहिले त म सिर्जना टोल बस्छु हेर, सिर्जना टोलमा पनि स्याल पनि आउँदैन अहिले त, चोर चाहिँ आउँछ अलिअलि। अनि राति राति कस्तो घारी थियो घर, सानो बनाउ न, घारी थियो। यो त कुदेर आमामामा जुनको ज्योति घरबाट भाग्न पायो मेरोमा जान पायो भनेर थिएन फेरि। डान्स कम्पिटिसन है तेरो। अनि यसले चाहिँ एक दिन चाहिँ यो स्कुलबाट गायब भएछ होइन, कुन चाहिँ साथीको घर गएछ राति, स्कुलको म्यामले घरबाट यसको मलाई त फोन आएको आइ। अब मेघासँग माया हो नि त मेरो रियल नाम, मायासँग मिल्थ्यो शिल्पा भनेर फोन आएको आइ। मलाई कस्तो पुरानो दिन याद दिलाइदिन्छ यार आज। म्यामले, अनामिका म्यामले पनि फोन गर्छ, माया तिमीसँग मिल्थ्यो त शिल्पा भन्दै फोन गर्छ है। यता यसको घरबाट पनि त्यही आएको होला, तिमीलाई थाहा छ कि थाहा छ, कहाँ गएको हो, फोन गर्छु लाग्दैन, कहाँ हो थाहा छैन। अब कहिले आउने यस्तो बाहिरबाट है, म त जानु पऱ्यो, भोक लाग्न लाग्यो, अल्छी पनि लाग्न लाग्यो, स्कुटर लिएर सुइँ घुम्न जानु। ए अनि तर म के त हाम्रो मेरो उइगो स्कुटरमा चल्दाखेरि त्यो नरेन साउथकोमा जाँदाखेरि के त उहाँ के अरे कलङ्कीमा के त ट्याक्सी ड्राइभरलाई के अरे ट्रक ड्राइभरलाई कराउँदै गएको, त्यो पनि पुरानो कुराहरू सबै याद आयो यार आज मलाई। एकचोटि फेरि हामी बिजनेस गर्ने। मलाई लाग्छ किनभने मैले बिचमा गइसकेको मान्छेलाई ब्ल्याकमेलिङ गरेर आइज तेरा यस्ता यस्ता सबुत छन् म हालिदिन्छु भनेर मान्छेलाई जबरजस्ती राख्नु नै त्यो मेरो ऊ थियो क्या, गल्ती थियो क्या, त्यस्तो लाग्छ मलाई। हो नि है शिल्पा, कस्तो रमाइलो थियो त्यो दिनहरू, कसम लास्टै रमाइलो थियो। बच्चै थियौँ नि त यार, 17-18 वर्षको त थियौँ होला, बढी भयो 18 वर्षको थियौँ होला नि। त्यो बेलामा रमाइलो हुँदैन त, पैसा नभए पनि रमाइलो, एउटा चाउचाउ खाएर घुम्न जान पाए पनि रमाइलो। अनि मेरो हात भाँचिदिँदाखेरि थाहा छ तैँले नुहाइदिएको आएर काँडाघारी, मलाई कस्तो याद आउँछ।